सबैभन्दा पहिला हजुरलाई नमस्कार। मैले एउटा भिडियो लिएर आइसकेको हो, जुन इनके भिडियोमा बताउन गइरहेको कि हजुरको पास खल्ती एप हो भने त्यसमा ब्याङ्क एकाउन्ट कसरी लिङ्क गर्ने म इनके भिडियोमा रहेर बताउनेवाला छु। हजुर इनके मोबाइल स्क्रिन साइडमा इनके हेर्दै हुनुहुन्छ, त्यहाँ हेरेर यानि हजुर इनके मेरो टिप्स अनुसार गर्न सक्नुहुन्छ। भने केही पनि गर्नु पर्दैन। सबैभन्दा पहिला खल्ती एप इनके ओपन गर्नुहोला। खल्ती इनकी आइएमई पे हो। खल्ती इनके आइएमई पे इनके ओपन गरेपछि यहाँ पर हाम्रो इनके ओपन हुन्छ। ओपन भएपछि हजुरले बताइदियो कि यहाँ पर केही पनि गर्नु पर्दैन। यहाँ पर डाइरेक्ट इनकी एउटा ब्याङ्क ट्रान्सफर वाला अप्सन देख्दै हो हजुर। यहाँ इनके डाइरेक्ट क्लिक गर्नु होला। ब्याङ्क ट्रान्सफर वाला अप्सनमा क्लिक गरेपछि यहाँ हजुर माथिको साइडमा हेर्न सक्नुहुन्छ कि सेभ अ ब्याङ्क एकाउन्ट लेखेको हो। यहाँ क्लिक गर्दाखेरि हजुरलाई एउटा अप्सन देखाइरहेछ, your account has been successful add इनके बताइरहेछ, एड अ न्यू एकाउन्ट इनके बताइरहेछ। भने add a new bank account इनके गर्नुहोला। अनि यहाँ पर डाइरेक्ट कुन ब्याङ्क एकाउन्ट हो हजुर इनके यहाँ डाइरेक्ट सेलेक्ट गरेर अनि कि यहाँ एकाउन्ट नम्बर दिनु होला ब्याङ्कको। अनि होल्डर नेम इनके हजुर आइहाल्छ। यहाँ यो यानि कि कुरा याद राख्नु कि हजुरले यानि कि जुन ब्याङ्क यानि कि एकाउन्ट एड गर्न चाहनुहुन्छ त्यहाँ कि नेम यानि कि हजुरको सो हुन्छ, एकाउन्ट नम्बर यहाँ दिनु होला। यानि कि म एकाउन्ट नम्बर दिँदै हो। एकाउन्ट नम्बर दिएपछि हजुर यानि कि हेर्न सक्नुहुन्छ अब डाइरेक्ट सेभ एकाउन्टवाला अप्सनमा क्लिक गर्नु होला। सेभ एकाउन्टवाला अप्सनमा क्लिक गर्दाखेरि कन्फर्म your bank यानि कि भन्दै हो, कन्फर्म ब्याङ्क एकाउन्ट एड गर्न खोज्दै हो भने यानि कि एकाउन्ट नम्बर सबै म्याचिङ भयो। अनि एउटा कुरा याद राख्नु कि जुन यानि कि ब्याङ्क एड गर्नु भइरहेको छ यो यानि कि ब्याङ्कको नम्बर अनि यो खल्ती आइएमई को नम्बर सेम यानि कि हुनु पर्यो, तब यानि कि एड हुन्छ, नत्र हुँदैन। अनि कि नेम पनि सेम हुनु पर्यो। अनि account validity successful, do you want to continue यानि कि भनिदियो कि कन्फर्म your bank, त ओकेवाला अप्सनमा क्लिक गर्नु होला। अनि हाम्रो ब्याङ्क यानि कि सेभ भइहाल्छ। अब यानि कि हामी ट्रान्सफर गर्दाखेरि ब्याङ्क एकाउन्ट एड यानि कि बताइरहेछ, account for bank transfer add successfully, ओकेवाला अप्सनमा गर्नु होला। अनि हजुरको यानि कि यहाँ पर लिङ्क यानि कि ब्याङ्क लिङ्क अरू पनि गर्नु छ भने लिङ्क ब्याङ्क एकाउन्टमा क्लिक गर्नु होला। अनि यहाँ पर सेभ एकाउन्टवाला अप्सनमा क्लिक गर्दाखेरि हजुरको यानि कि एकाउन्ट बताउँछ। यहाँ क्लिक गर्दाखेरि हजुर यानि कि ट्रान्सफर टु एकाउन्ट अथवा रिमुभ एकाउन्ट यानि कि यहाँ गर्न सक्नुहुन्छ। रिमुभ this account यहाँबाट रिमुभ पनि गर्न सक्नुहुन्छ अनि ट्रान्सफर टु the account पनि यानि कि गर्न सक्नुहुन्छ। यानि कि एकाउन्टमा क्लिक गर्नु होला। अनि यहाँ पर account number, account holder name, amount अनि पर्चेस रिमार्क्समा लेख्दाखेरि यो आइएमईपीबाट हामी त्यहाँ ब्याङ्कमा एकाउन्ट ब्याङ्कमा यानि कि यहाँ हामी ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि सपोज यानि कि 10 रुपियाँ लेख्दै यो गइरहेको छ कि छैन, किनकि मेरो यो एपमा बढी पैसा छैन। यानि कि रिमार्क्समा केही पनि लेख्नु होला। अनि पे वाला अप्सनमा क्लिक गर्दाखेरि मिनिमम यानि कि 100 रुपियाँ चाहिन्छ तब यो पे हुन्छ भने मेरो यानि कि चार्ज लाग्दैन, नत्र हजुर कि बिना लिङ्क गरिकन भेटाउँदा 10 रुपियाँ यानि कि चार्ज काट्छ। भने यहाँ आएर यानि कि हजुर यानि कि लिङ्क गर्न सक्नुहुन्छ। अनि अर्को लिङ्क गर्दाखेरि फेरि लिङ्क ब्याङ्क एकाउन्टवाला अप्सन क्लिक गर्नु अनि कुन ब्याङ्कको त्यहाँ कि सेलेक्ट गर्नु होला। अनि फेरि यानि कि सेम अप्सन त्यहाँ दिएर अनि हजुर यानि कि लिङ्क गर्न सक्नुहुन्छ। यहाँ फेरि यानि कि नम्बर दिनु अनि सबै म्याचिङ हुन्छ अनि एकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ। अनि यसरी गरेर एकाउन्ट यानि कि आइएमई अनि खल्तीमा हजुर यानि कि लिङ्क गर्न सक्नुहुन्छ। अनि यो भिडियो कस्तो लाग्यो जरुर भन्नु होला। अनि राम्रो लाग्दाखेरि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। अनि भिडियो राम्रो लाग्दाखेरि लाइक सेयर पनि गर्नु होला। इन्ड गर्न चाहन्छु। Thanks for watching video.